मुलुकमा जति पनि राजनीतिक परिवर्तन भए ती राजनीतिक परिवर्तन दिल्लीको जगमा उभिएर भए भन्ने गरिन्छ। 7 सालदेखि 62-63सम्म। अहिले राजावादीहरू दिल्लीकै आड भरोसामा सडकमा पुगे भन्ने तर्क पनि गरिँदो रहेछ। यहाँले कसरी हेर्नु भएको छ?
74-75 वर्षदेखि कम्युनिस्टहरूले जुन भारत र अमेरिका विरोधी भाष्य स्थापित गरेका छन् त्यसैको एउटा परिमार्जित र दिग्भ्रमित भाष्य नै हो यो। राणाहरूसित सङ्घर्ष गर्नुभएको छ, यहाँ राणासित कुरा गर्न सक्नुहुन्छ? अनि डेमोक्रेटिक कन्ट्री इन्डिया छ त इन्डिया जानु परेन 7 सालमा?
मध्यस्थकर्ता खोज्नु पर्यो।
मध्यस्थकर्ता भने भेनु खोज्नु पर्यो क्या। भेनु खोज्दाखेरि अर्काको भेनुमा आफू आफू मात्रै कुरा गरेर त भएन नि, त्यहाँको सरकारको संज्ञानमा हुनु परेन विदेशीहरू आएर कुरा गरेपछि। अनि यस्तो वाहियात वाहियात विषयको गफ दिएर बस्ने चाहिँ म त यो राष्ट्रवादका नाममा। अनि त्यसपछि यहाँ चाहिँ ज्ञानेन्द्रले सबलाई पक्रेर थुन्या छ। 46 सालमा चाहिँ म त त्यो संसारभरि प्रजातन्त्रको लहर भएको छ, दिएको छैन। प्रजातान्त्रिक शक्तिलाई हाम्रो संसारभरिका प्रजातान्त्रिक आन्दोलनलाई सहयोग गर्छु। नेल्सन मान्डेलालाई नेपाली काङ्ग्रेसले सहयोग गरे होइन, नेपालका कम्युनिस्टहरूले नेल्सन मान्डेलाको पक्षमा वक्तव्य दिएको होइन, त्यो चाहिँ दक्षिण अफ्रिकाको त आन्तरिक मामला हस्तक्षेप हो कि होइन?